नमस्ते सबैजनालाई। मेरो आज फेरि म आज बुटवल आएको छु होइन। अब बुटवलबाट घरबाट अब म काठमाडौँ जान लागेको छु। इमर्जेन्सीमा काठमाडौँ जानुपर्ने भयो मेरो त्यही कामले गर्दाखेरि होइन। सो अहिले चाहिँ म 1 बजीतिर आएको थिएँ होइन। यही गाडी पाएँ, तर चाहिँ पुरा इन्डियन मान्छेहरू टुरिस्टहरू मात्र छ। तर म चाहिँ गाडी पाएँ होइन, यो गाडीमा होइन। अब यो गाडी चढेछु, टिकट काटिसकेँ। हाइस काउन्टर यहाँ छ चौडा, बुटवलको चौडाबाट होइन। फलफुल खाने भए खानुहोस्, फलफुलहरू पनि टन्नै छ होइन। अब गाडीको यात्रा कस्तो हुन्छ हेर्दै जानु होला। यो ब्लग म साँझ अपलोड गर्नेछु होइन। यसरी अब यहाँबाट हिँड्यो, बाटो यस्तै छ। यहाँ बुटवलको हालत पनि यस्तै छ। यहाँ पहिला कस्तो राम्रो थियो होइन। यो बाटो बनाउने चक्करमा चोर फटाहरूले सबले बाटो खनेर बिगारेर यस्तो बनाएका छन्। बुटवलमा पनि गर्मी मौसममा बाटो यस्तो छ, यस्तो तनाव छ। हेर्नुहोस्, जनताले कति दुःख शास्ति पाइरहेका छन् भन्ने कुरा चाहिँ हामीलाई मात्रै थाहा छ क्या। यिनी चोरहरूलाई थाहा छैन, यिनी ठेकदार चोरहरूलाई केही थाहा छैन यिनी चोरहरूलाई। यो बाटोको हालत हेर्नुहोस्, यो हाइवे हो, this is highway. यो प्रतीक्षालय ल हेर्नुहोस्, यस्तो छ हालत। नेपाल बुटवल नम्बर 1 सहर। यो चाहिँ दाउन्ने आएको छु अहिले म होइन। दाउन्ने आइयो। बाटो चाहिँ पहिलाभन्दा यो दाउन्नेको क्षेत्रमा चाहिँ अलिकति राम्रो भएको रहेछ। सायद घाम लागेर नै होला होइन। यो ग्राभल भएर राम्रो भएको रहेछ अहिले। दाउन्नेको पनि दर्शन गर्नु पर्यो। पहिलाभन्दा क्लियर भएको रहेछ बाटो। म बाइकमा जानुभन्दा अब अवश्य बाइक लिएर आउनु पऱ्यो भने सजिलो नै अहिले भयो जस्तो लाग्यो यतासम्म है। खासमा चाहिँ म टियुको मेरो एउटा सर्टिफिकेट प्रोभिजनल निकालेको थिएन, म त्यसैको लागि जान लागेको, बाहिरको लागि त्यो चाहिने भयो, त्यही भएर इमर्जेन्सीमा जान लागेको होइन। हाम्रो गाडीमा चाहिँ पुरा इन्डियन टुरिस्टहरू चढ्नु भएको छ, बाबाहरू यस्तो यिनी बाबाहरू चढेका छन् पुरा होइन। हामी नेपाली भनेको 4, 5, 6 जना मात्रै छौँ, अरू सब बाबाहरू इन्डियनहरू छन्। यस्तो बाबाहरू छन् सब, यङदेखि बुढासम्मका बाबाहरू। म चाहिँ अहिले नारायणघाट पुग्नु लाग्छु होइन। ओइ चोर साला केपी ओली हेर, तैँले उद्घाटन गरेको बाटो कति वर्षमा बनाउँछु भनेर उद्घाटन गरिदिस्। हेर त कतिचोटि प्रधानमन्त्री भइस्, आज फेरि त्यस्तै छ बाटो। ल हेर यो बाटो अहिलेसम्म यस्तै छ हामी जनतालाई हालत। ओइ प्रचण्ड ओइ सेरे हेर, सबै मिलेर हेर साला झोलेहरू, तिमी चोरहरू पनि हेर, यो दुःख शास्ति हामीलाई साले चोरहरू, चोर कुकुर लुटेराहरू, माफियाहरू, फटाहरू। ओ बाबाजी, भैया कहाँ जा रहे आप?
जय भोलेनाथ।
जय भोलेनाथ। यो केपी बा, तपाईँले उद्घाटन गरेको बाटो हेर्नुहोस् कस्तो छ। तपाईँ त धेरैचोटि प्रधानमन्त्री हुनुभयो होइन, 3चोटि हुनुभयो, तर त्यो बाटो जस्ताको जस्तै रह्यो। ए हाम्रो इन्टरनेसनल बा, के हो यो बाटो यस्तो? कमसेकम यति एउटा जनतालाई याद हुने काम त गरिदेऊ बा। ए हाम्रो बा, हामी सबै नेपालीको बा हुन चाहन्छौँ कि विदेशीको मात्र बा हुने हौ? के अझै पनि लुट्न र चोर्न मात्रै आएका हौ तिमी बा? आउने बित्तिकै 6-7 अरब बिजुलीको नतिर्ने मान्छेलाई चाहिँ विद्युत जोडिदेऊ भनेर भनेछौ बा। के गरेको बा तिमीले यस्तो है बा?
ए केपी बा, के गर्यौ तिमीले यस्तो बा? कतिचोटि प्रधानमन्त्री मर्ने बेलामा पनि प्रधानमन्त्री हुने इच्छा कति जागेको बा। यो बाटो हेर त बा, तिमीले उद्घाटन गरेको बाटो बा कस्तो छ, कसरी हिँड्नु परेको छ हामीलाई। तिमीहरूको मनमा अलिकति दया माया छैन बा। तिमी तिनटै बाहरूलाई एउटै खाल्टामा ल्याएर यो बाटोमा हिँडाल्न पर्ने हो बाइकमा राखेर बा। के गरेको केपी बा यस्तो? हेर्नुहोस् त, ल हेर्नुहोस् यो बाटो कति दुःख छ हामीलाई यो बाटोमा। यता सारा टुरिस्टहरू आइरहेका छन्, टुरिस्टहरू ल हेर्नुहोस् यो गाडीमा टुरिस्ट चढिरहेका छन्। इन्डियनहरू भयो नि पुरै त्यो पशुपति दर्शन गर्न हिँडेका छन्। तर नेपाल कहिल्यै सुध्रिन्न, नेपाल चोर चपटा छ, आपका देश कभी नहीं सुधरता है भनेर भनेका छन्। यही हो बा तपाईँले गर्ने? यस्तै बेइज्जत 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 काम गरेछौ, आफ्नो त बेइज्जत गरेछौ, हामी नेपाली पनि बेइज्जत गर्यौ तिमी चोरहरूले। ए बा के गरेको यस्तो? नछुटिने कसम खाएको, सरी उड्यौ बादल छुनलाई, म कसैको मैलै उड्यौ कान्छी बसिन् एक्लै रुनलाई।
ल ल ल ल ल, हामी हिँड्ने अहिले, बाई बाई।
ओहो, भ्रष्टाचारीहरूको मन्दिर आयो है, भ्रष्टाचारीहरूको मन्दिर। यो चाहिँ सिजी ग्रुपले भ्रष्टाचार गरेर बनाएको मन्दिर भन्ने छ होइन। राजाको सम्पत्ति खाएर अरबौँको भ्रष्टाचार गरेर जनतालाई लुटेर जनताको लागि देखावटी अलिकति गरिदिएको यो ग्रुप, के हो मैले बुझिनँ। यो मन्दिर त्यही भन्छन् है। झट्ट बुझ्दाखेरि भ्रष्टाचार गरेर बनाएको देखाउनलाई, त्यही पनि जनतालाई देखाउनलाई बनाएको मन्दिर भनेर बुझ्छन् है यसलाई। भ्रष्टाचारको पैसा हो यो सब, जनताको पैसा हो, जनताको। हामीले सरकारमा जाने मान्छेले मात्र भ्रष्टाचार गरे नीति नियम मान्दैनन् भनेर भन्छौँ क्या। ल हेर्नुहोस् यहाँ अगाडि खास यो हाइसमा चाहिँ 3जना अगाडि 4जना बस्न पाइँदो रहेछ होइन। अनि यहाँ ठ्याक्क साउ हो यो चाहिँ सुतिरा होइन। यो साउ चाहिँ ठ्याक्क पुलिसको चेकिङ आउँदा लप्प सुतिदिन्छ क्या, यस्तो मजाले सुतिदिन्छ होइन। अनि पुलिसले पनि बाल देख्दैन क्या, उसले पनि बाल खासै दिँदैन, राम्ररी चेकिङ हुँदैन। अनि ऊ चाहिँ बचेर यस्तै 4-5 ठाउँ यस्तै गर्दै आएको हो क्या काठमाडौँ आउँदाखेरि होइन। मलाई अचम्म लाग्यो क्या होइन, ऊ अब उड्दिन्छ क्या होइन। यस्तो यस्तो छ क्या नेपालको जनता चाहिँ भेडा छ नि त, अनि यत्रो हुन्छ त अनि प्रगति। भेडा चोर गुही जनताहरू छन् त साला, गु खाने जनताहरू। बडियार बाँडेर वारको पार माया तिमीलाई बोलाउने सुनको तार पाइन खबर। भरतपुर।
यहाँबाट चाहिँ अस्ति दुईवटा गाडी खसेको, यहाँबाट रहेछ होइन।
ए डबल गाडी भएर गएको खसेको। ए एकदम
दुईवटा गाडी खसेको ठाउँ चाहिँ यही रहेछ है, यहाँबाट खसेको रहेछ।
अब पछि एक गाडी आउँछ त्यहाँ रोकेर खिच्नु,
ऊ त पार्टीको घरबाट देखेको भन्ने कुरा पनि यहीँबाट रहेछ होइन।
उज्यालो खिच्नु पट्टि
अनि जे होस्, अहिले पनि हामी राति नाइटको पुरा यात्रामा छौँ।
मेरो भन्ने
डर लागिरहेको छ, बिस्तारै बिस्तारै हिँडिरहेका छौँ हामी। पानी त परेको छैन, खासै डराउनु पर्ने पनि त्यस्तो देखिँदैन, तर यो बाटोमा अचानक के हुन्छ कति बेला थाहै हुँदैन।
यो गाडी लाने एउटा गाडी मात्र जाने गए पनि एउटा गाडी मात्र लाने
होप भगवान् शिवले राम्ररी पुर्याउनु छ।
डबल क्रसिङमा दुईवटा गाडी हानेको
श्रावणको महिना छ, ओम नमः शिवाय जप्दै हिँडिरहेका छौँ मनमा नै होइन।
एउटा गयो अर्को तान्यो कि
फाइनल्ली राजधानी आइयो है, ल राम्रै आइयो राजधानी होइन। हाम्रो गाडीवाला साहुले चाहिँ रक्सी खाएर ल्याङल्याङ गरिरहेछन् होइन फोटोले। राजधानी आइयो, हाम्रो यात्रा राम्रै भयो, मरिएन, नमरिकन बाँचेर आइयो होइन। धन्यवाद प्रकृतिलाई, भगवान्लाई र हाम्रो गुरुलाई राम्ररी ल्याएकोमा। Hope you guys, bye bye, भेटौँला अब नेक्स्ट भिडियोमा। आज अब म घर जान्छु होइन, अनि भोलिबाट के हुन्छ, बाइक लिएर कता कता जानुपर्छ, पानी परिरहेको रहेछ होइन। अब म चाहिँ भोलि टियुमा जान्छु, अनि टियुकोमा चाहिँ कसरी माइग्रेसन सर्टिफिकेटहरू कसरी एप्लाई गर्नु पर्दो रहेछ, के के गर्नु पर्दो रहेछ, त्यसको पनि म आइडिया दिन्छु होइन। त्यसको बारेमा पनि म भिडियो बनाउँछु। लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। हस्, बाई, भेटौँला नेक्स्ट भिडियोमा। Good night.
Share गरिदिनु होला यो भिडियोलाई, सब्सक्राइब गर्न नबिर्सिनु होला, हेरिदिनु होला, लाइक कमेन्ट मिठो कमेन्ट छोडिदिनु होला कस्तो लाग्यो यो भ्लग। अलिअलि इम्प्रुभ हुँदै गएको छ जस्तो लाग्यो लागेन, के के कस्तो छ हेरिदिनु होला। हस् त, नमस्ते, बाई बाई, अर्को भिडियोमा भेटौँला।